नै नअट्ने गरी बसेको चटपटेर। ल साथीहरू, हाम्रो पुरानो सब्जी मन्डी यस्तोबाट। वाउ, यम्मी। हामीले चाहिँ छानिसकेको साथीहरू, यस्तो यता रहेछ जेन्ट्सको। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि अहिले पनि रेडी भएर चाहिँ साथीहरू बजार जान आँट्दैछु। अनि आज विशेष गरी छोराको लागि हो सपिङ। अनि अब हेरौँ बजारमा, अब छोराले अब सुट सिलाउने भन्दैछ। अनि त्यही भएर चाहिँ बजार जान आँट्दैछौँ आमा छोरा भएर। अहिले चाहिँ तर कति होइन 3 बज्न आँटिरहेको छ दिउँसोको। सानो छोरालाई पनि अब भयो भने साइकल ल्याइदिनु पऱ्यो भन्दैछु। अनि दुइटा छोराको लागि चाहिँ उसको अङ्कलले बर्थडे भएको पठाइदिएको हो नि त विशेष गरी चाहिँ। अनि त्यही भएर चाहिँ अनि छोराले चाहिँ सुट सिलाउने अरे, सानो चेलीले साइकल अब साइकल ल्याइदिनु पऱ्यो भन्दैछु। उसको अङ्कलले त अब गाडी भन्दैछ, गाडी अस्ति मैले ल्याइदिइ गएको थिएँ नि त, त्यही भएर साइकल भयो भने चाहिँ ल्याइदिनु पऱ्यो भन्दैछु। अब हेरौँ बजार गएपछि अब के के किनिन्छ हजुरहरूलाई म देखाउँछु। ल साथीहरू, हामी चाहिँ भान्चोक मासतिर आयौँ। अनि अब चाहिँ लुगा हेर्नु, कपडा, अब चाहिँ कपडा हेर्नु जाने हो साथीहरू। त्योभन्दा अगाडि चाहिँ छोरा जान्छ। ए त्यहाँ यो रहेको छ हाम्रो भान्चोकको मासतिर। हामी चाहिँ अघि आएर पनि पेट्रोल थिएन, पेट्रोल लाएर आएको भर्खरै। अब हेरौँ कस्तो लुगा छानिन्छ ओर्छ छोराले कपडा, अब हेर्दै गर्नुपर्छ। म बोलेको नि केही सुन्दैन होला साथीहरू, कडा कडाको। ल ल साथीहरू, हामी चाहिँ यहाँनिर आयौँ फेरि टक्क लाएर यो रत्न रोडको बाटो। परको एटिएमले कामै गरेन, फेरि यता आइहालेको, त्यही भएर यहाँनिर पनि छ रहेछ सबै पाउने, त्यही भएर फेरि यहाँनिर आइयो। हेरौँ अब कस्तो कस्तो पाउँछन् ओर्छ। ए यहाँ त खासै छैन कि क्या हो कपडाहरू। यता रहेछ जेन्ट्सको, जेन्ट्स टक्क लाएर यस्तो। खै त अनि यति नै हो। हामी चाहिँ नजिकैको आएको, आउनु चाहिँ एक सय एक छ कलर चाहिँ, तर अब यो कपडाभन्दा अब सिलाइसकेपछि त थाहा हुने हो। यो त तर अलिक कोठेमा रहेछ,
यो कलर यहाँ सबै नयाँ कलर।
कोठेमा रहेछ।
अर्को कलर यहाँ पछि लाग्छ।
चल्यो कलरहरू। अघि हेरेको यस्तै यस्तै होइन,
नयाँ लेटेस्ट कलर।
लेटेस्ट छ अरे कपडा चाहिँ, फेरि भुवा आउने हुन्छ कस्तो छ अरे।
अब जानुपर्छ।
मैले चाहिँ टक्कै मोबाइलमा छानी हिँड्दैछ कस्तो कस्तो खै।
यो नि छ एउटा, त्यही त नि मैले छानेको यस्तै टाइपको होइन। यो कुन भने
यो छैन, कलरै छैन त्यो।
यो हो त यो।
कोठेमा पो हो यो त,
ए
कोठे कोठेमा छ त फेरि। ल हामी चाहिँ छानी हिँड्दैछौँ है कपडा अहिले कस्तो लाने हो।
स्टकर पनि त्यस्तै गरिदिनु।
ल हामीले चाहिँ छानिसकेको साथीहरू यस्तो। ल साथीहरू, कपडाको बिल चाहिँ यहाँ खतरा आइरहेछ है। यता जेला बाँकी नै छ, यहाँ मेरो चुलो पनि सिलाएको। हामी चाहिँ यहाँबाट अब निस्केको। अनि यहाँ दुईजना भतिजको लागि पठाइदिएको, एउटा भतिजमै गयो पैसा। त्यहाँबाट फुच्चीको लागि अब अहिले साइकलको डिसिजन भएन, अब सोच्नुपर्छ अलिक एक दिन, त्यही भएर अब चाहिँ लागेको सुट महँगा है महँगा सुट, त्यही भएर चाहिँ त्यस्तो छ साथीहरू। खै भिडियो पनि केही पो भएन त, लुगा कपडा किन्यो त्यति नै। अब फेरि जाँदैछौँ, कहाँ जानु अब, परबाट टमाटरहरू लानु होला, त्यति नै होला। अब सब्जी मन्डी जाने हो साथीहरू।
त्यस्तो विशेष खै सोचे जस्तो भएन साथीहरू। मेरो चोलो पनि त्यहीँ दिएँ, अनि यसको पनि सबै त्यहीँ कपडा सपडा अब सिलाउनु ओर्नु सबै त्यहीँ दिएँ हो। अनि यहाँनिर त्यही माथि मेमोरी फुल देखाएको देखाएको छ मोबाइलमा त्यस्तै। अनि हामी चाहिँ रत्न रोडको बाटो हिँडेको हिँडेको छौँ। हाम्रो स्कुटी चाहिँ परै पार्किङ गरेको छौँ नि त। अनि ल हामी चाहिँ पुरानो सब्जी मन्डी आएको फेरि त्यहाँबाट यसो टमाटरहरू लानु पऱ्यो भनेर कुच्चो पनि लानु पर्ने छ विशेष गरी साथीहरू। यो रहेको छ हाम्रो पुरानो सब्जी मन्डी। आमा सुन्तलै सुन्तला छ त, टक्क लगाएर टक्क लगाएर ठक्क लगाएर भन्दै हेर्दै पुरा सागसब्जीहरू छ। न लैजाऊँ होला। टमाटरहरू इम्पोर्टेन्ट टमाटर छ, कागती छ। यस्तो छ हाम्रो सब्जी मन्डी। कसरी भाइ कागती?
50को 7, मुनिको 10,
10को 7वटा?
50को 7,
ए 50को 7वटा कागती लानु होला विशेष गरी।
ए 2 हालिदिनु।
हामी चाहिँ कागती चाहिँ दह्रो खाइन्छ आमा छोरा।
140,
छ नि त 100को लाने।
330, 140, 350, 490 दिनु।
गाजर चाहिँ खानुपर्ने हो नि इम्पोर्टेन्ट, तर के गर्नु खाइँदैन।
80 रुपियाँ
काँक्रा चाहिँ
काँक्रा 100।
काँक्रा 100 रुपियाँ। चटपटे लानुपर्ने थियो। 100 रुपियाँको कागती राख्ने हो अनि टमाटर लाने हो। ए सुन्तला कसरी छ दिदी? सुन्तला आमा भाउ बढी गएको। उयो त कालो अङ्गुर चाहिँ कसरी हो?
कालो होइन सेतो, ए हरियो।
झन् ठोकी गयो हौ। यो चिन्छेस्?
किवी।
यो कसरी खान्छ नि?
यो बोक्रा तासा खानु नआउँदैन।
आलु जस्तै उसिन्नुपर्छ होला।
छेट बाउ लास्ट त फलफुल नै उसिन खान्छ। तास छ यो, तासिन्छ क्या।
ए तासेर त्यतिकै खाने, अहिलेसम्म खाएको छैन। यो अङ्गुर कसरी छ मलाई दिनु न।
के यो लान्छ अङ्गुर?
हजुर
यो नाम छ अरू। ए पैसा कि यो परिकार पो छ त।
छान्न त अनि आधी किलो।
कुन खाने यो के हो भन्नुहोस् त।
अन्त जुन भयो भने बोक्न बा अमिलो छ कि
मलाई अलि एउटा झोला दिनु न, यो एउटा अलिक ठुलो झोला।
उयो लाम्चो खालको बोक्न भाइलाई हुन्छ। अङ्गुर लग्नु पऱ्यो फुलचुङ्गेलाई। फुलचुङ्गे दाजुले पनि मन पराउने यही हो अङ्गुर। अलिअलि अमिलो छ, अब केही हुँदैन, अब जोखिसकेपछि के गर्नु। बोक्न अब खा दाजुभाइ भएर अङ्गुर मन पराउनेहरू भनेर। अब चाहिँ पालो रह्यो उसको टमाटरको पालो रह्यो भनेर त टमाटर त यता छैन त। धुपहरू के के छ छैन है? पर त मान्छे नै छैन त। टमाटर कसरी हो यो? टमाटर कसरी हो? 70 रुपियाँ। यो लानु पर्यो 1 किलो टमाटर पनि फारै हुँदैन। धुपहरू लाने नलाने? धुपीको के के गरे उता माग्न त अनि।
कस्तो कस्तो लगाउँछ हौ।
ल साथीहरू, हामी चाहिँ अब सब्जी किनिसकेर फर्केको भनेको त के प्याज लाने?
यहाँ किन्नु न प्याज छ नि,
कसरी किलो हो प्याज?
हुनु पऱ्यो नि घरमा प्याज त। त्यो नाङ्लोमा भएको मैले देखेको छैन
60 रुपियाँ। आमा
कि नाङ्लो प्याज अरू कहाँ छ भने भन्नु छ।
छान्न त 1 किलो लु।
यहाँ पो टमाटर कस्तो राम्रो छ। हाम्रो यो पुरानो सब्जी मन्डी हो साथीहरू। ल साथीहरू, अब चाहिँ किनमेल हल्का अब सब्जीहरू किनिसक्यो। यहाँ कुच्चो लानु पर्यो भनेको बिर्सेर झन्डै। विशेष गरी चाहिएको छ हामीलाई कुच्चो। कसरी पर्छ त कुच्चो? कसरी हो कुच्चो? 100 रुपियाँ गोटा। आमामामा, महँगा हे महँगा जे कुरा पनि। आमामा, यो त के साह्रो यस्तो हौ कुच्चो पनि। हौ कुच्चो पनि के हो ए, यस्तैमा रहेछ कुच्चो। यो त कुच्चो नै चित्त बुझ्दै भएन त हौ।
खोर्सानी।
यता यतातिर हेर्नु पर्यो। कुच्चो कसरी हो दाइ? 100 रुपियाँ नै हो। यो त कसरी निस्किजान्छ कि हौ? यो बाँधेको त कति उयो छ लुच। जहीँ गए पनि 100 रुपियाँ रहेछ कुच्चो, तर यो बाँधेकै खकुलो न खकुलो। के खालको आएको हौ कुच्चो पनि अहिले यस्तो? यो चाहिँ दह्रो बाँधेको। एउटा चाहिँ लानु पर्यो। ल है साथीहरू, अब फेरि उयो घरको लागि किन्नुपर्ने भयो के अरे त्यो रङ घोट्ने किन्नुपर्ने छ, त्यही भएर सदन ए पुटिङ के हो किन्नुपर्ने हो।
रङ घोटे होइन, पुटिङ हो।
यताबाट जानुपर्ने भयो। यसले लग्यो यताबाट, यो भित्री बाटो
हो, पुटिङ घोट्ने 220 नम्बरको।
कुनै कति कति अप्ठ्यारो। ल ल ल, तैँले थाहा किन्न त आइहाल्यो।
बिहान पनि किन्नु त किन्ने त ढिलो भएको, भात खान नपाएको मैले।
ल साथीहरू हिँड्यौँ सदन रोडको बाटो। अब यहाँदेखि चाहिँ सदन रोड निस्किन्छ साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँनिर चटपटे खान आँटेको। यो भाइकोमा अस्ति पनि खाएको जस्तो लाग्छ, यो भाइको दोकानमा ठेलामा मिठो लागिरहेको थियो नि त, त्यही भएर यहाँ गइगएको फेरि फर्केर आएको, हिँडी गएको पनि फर्केर। त नि खाने चटपटे? ए लु, यो भाइको दोकान यता रहेछ, यहाँ फेरि आएको। यहाँ फेरि म त छोडिहाल्छु होला हौ कुच्चो पनि। भाइ हामीलाई चटपटे दुई ठाउँ। यहाँनिरको त दामी हुन्छ चटपटे।
नि
यतातिर छ बस्ने ठाउँ, ओ पर पर यस्तो छ यता नि बस्ने ठाउँ। अनि यहाँ भाइको चटपटे चाहिँ दामी हुन्छ, अस्तिदेखि खाएको थिएँ। अब खाने हो अनि चाहिँ घर जाने हो। पानीपुरी खाने मान्छे हिँड, पहिले पानीपुरी खाइहाल्नु पर्ने भयो। ए पानी चाहिँ ल आइज त नानी, यहाँ थाप्दै खानुपर्ने रहेछ। कति अप्ठ्यारो भएको।
टोक्री राख्नु न, टोक्री चाहिँ राख्नु सजिलो डर छिटो।
ओ टोक्री चाहिँ त्यही राख अरे अहिले।
टोक्री चाहिँ राख्नु।
सर्की गयो त पानीपुरी खाँदा त सुविधा झोल चाहिँ।
कति ठाउँ भन्नु
चटपटे एक ठाउँ उयो पिरो कम लाएर बनाइदिनु ल। चटपटे थाप्दा
असर भएको पनि होइन कि म्याम त्यो मान्छेलाई। अनि त्यो धेरै आफै त्यसलाई धेरै बोलेको हजुरले हजुरको
मेरो हातमा नि अट्यो। ओए पोख्यो। ओ बिस्तारै राख बिस्तारै। वाउ याम्मी, कस्तो दामी हुन्छ क्या यहाँको चटपटे चाहिँ। त्यही भएर यहीँनिर खानु आएको। चाक होइन बस्नेको सुविधा छ र यहाँ सजिलो।
भन्नु चटपटे किलो चटपटे टक्क लाएर। दामी छ चटपटे साथीहरू। पुरा भाइरल भइरहेको छ भाइको दोकान पनि, सबैजनाले मिठो छ भन्दा खान आइराख्नुहुन्छ, टन्नै छ मान्छे। आमामा हातमा नि अट्दैन क्या हौ यो। भयो देखिरहेको छ, हातमै नअट्ने गरी भएछ त चटपटे। ल साथीहरू, अस्ति नै एकचोटि साथी र मैले खाएको, अनि आज फेरि खान त मैले अप्ठ्यारो भएर भिडियो गर्नु लगाएको छ र।
म त घरबाट नखानु पऱ्यो अनि त।
अस्ति पनि आउँदा बजार खानु पऱ्यो भने थिएन, आज चाहिँ भेटा। ल साथीहरू, अब चाहिँ चटपटे खाइयो। अब हार्दैमा त्यो घोट्ने के होला अरे, त्यहाँदेखि चाहिँ घर जाने हो सिधै। 5 बताइसक्यो, दाईहरू गइसक्नु भयो होला, ढोकाहरू खुल्लै हुन्छ होला, फेरि लाग्यो अब। ल साथीहरू, हामी चाहिँ यहाँ फुलचुङ्गेलाई चाहिँ ब्याग ल्याइदिनुको लागि चाहिँ यहाँ कृष्ण मार्केट आयौँ। बिर्सेछु पो, अघि उताबाट ल्याउनु पऱ्यो भनेको थिएँ।
मम्मी, यहाँ माथि के छ? यो अफिस रहेछ।
पुरा गीत पो बजाएर छ यहाँ पढ्ने भाइलाई फुलचुङ्गेलाई पछि लानुपर्ने हुन्छ। यहाँनिर चाहिँ टक्क खेलाउनेहरू पनि रहेछ, दामी दामी चिम्टी लाबडहरू। ए यहाँ रहेछ नि त। म नि त ब्याग त सानो सानो खालको। ए कस्तोबाट लगिदिने? ए कता गयो? यस्तोबाट? यहाँ हेर्न, ब्याग थियो ऊ त के थियो हेर्छ यो चाहिँ। यो कालो त राम्रो देख्दैन होला।
धुलो लाग्छ छिटै यो लग्न।
कति हो नि हेर, हेर हेर यहाँ राखिदिएको फेरि।
यो
420।
यो त फिक्स हुन्छ नि त होइन?
हजुर।
यो ठिकै हुन्छ होला भर्खर स्कुल जानेलाई नि।
हजुर, ठिकै हुन्छ।
ल।
भर्खर अब प्ले ग्रुपमा होला नि त होइन?
अब भोलिदेखि खै।
भोलि साढे
लगाऊँ भनेको। ल यहाँनिर यस्तो छ।
बाहिर राख्नु।
यस्तो के त्यसलाई। लु भयो भयो, रात पऱ्यो। लु यही मात्र ब्यागको लागि आएको थियौँ, धन्न यहाँ चाहिँ रहेछ। यो त अब फिक्स प्राइस हुन्छ नि त। अनि सब साथीहरू अब ठिकै फुलचुङ्गेलाई ब्याग पेम्पस सबै यहाँबाट लगेर जानु पऱ्यो। अब गीत बजिरहेको छ, त्यही भएर भिडियो चाहिँ खै नगर्नु होला भन्छु। साथीहरू, हामी चाहिँ यहाँ ब्याग मात्रै किन्ने भन्दा पनि त हल्का फुल्का सामान धेर भइहाल्यो, किनिहाल्यो। अब चाहिँ घरतिर लागेको। यसले हेर न यहाँ फ्यालेको फेरि फ्यात्रक्कै। हाम्रो यो कृष्ण मार्केट। टक्क लगाएर अब चाहिँ जाने हो घरतिर साथीहरू, घर पुगेर भेटौँला। साथीहरू, म चाहिँ घर आइपुगिसकेको, अनि यहाँ लुगा फेरेछौँ न, अनि यहाँ दाईहरू भर्खर जानुभयो नि त। अनि यहाँ टक्कसँगले मैले चाहिँ तल घरको बहिनीलाई कुखुरा बनाउनु लगाएको थिएँ, उसले यहाँ बनाइरहेको छ। आज चाहिँ लोकल कुखुराको यो साथीहरू टक्क यहाँ छ। यो दुम्से भालेको मासु, यो अर्को नदुम्सेको मासु गरेर दुईवटा कुखुरा ढालेको साथीहरू। आज चाहिँ जे पर्ला पर्ला भनेर चाहिँ टक्कसँगले यहाँ देख्न सक्नुहुनेछ लोकल कुखुराको मासु। चुङ्गेको लागि ब्याग। कुचो त्यहाँ बोकी हिँडेको। अनि हाम्रो आजको सपिङ हेर्नु न साथीहरू, बजार गएपछि के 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 त्यस्तै हो। म चाहिँ यहाँ भटाभट खाना बनाउँदैछु। अनि यहाँनिर छ हाम्रो मासु। अनि उयो लोकल कुखुरामा चाहिँ झोल लगाएको मिठो हुन्छ नि त हुनु चाहिँ, तर छोराले झोल लगाएको नखाने भन्छ, अनि ग्रेभी बनाउनु भन्दैछ र त्यही भएर मैले चाहिँ ग्रेभी बनाएको, लसुनको पत्ता लगाइवरी दामी हुन्छ होला साथीहरू। ल हेर्छ, टक्क यहाँ दाल र खाना रेडी भइसकिसक्यो आजको खाना। अनि साथीहरू, अब खाना, अब दाल मात्रै पाक्नु बाँकी छ, अनि अब सब्जी पनि पाकिसकिसक्यो। त्यही भएर चाहिँ हाम्रो बेलुकाको खाना खाने बेला भइसक्यो। अहिले चाहिँ कति बेलुकाको 7 बज्न आँटिरहेछ। अनि अब भिडियो चाहिँ इन्ड गर्नु पऱ्यो, खाना खानुभन्दा अगाडि भन्दैछु। अनि आज चाहिँ त्यस्तो विशेष केही नै भएन साथीहरू। अब ठुलो छोरा र सानो छोराको लागि चाहिँ सपिङ गर्नु गएको खास गरी। अब ठुलो छोराकोमै भइहाल्यो खर्च, त्यही भएर चाहिँ अनि फुलचुङको लागि साइकल ल्याइदिनँ, अब अलिक पछि ल्याइदिन्छु। अनि आजको भिडियो यस्तै छ साथीहरू, आमा छोरा गयो बजार, त्यसको सुटहरू होइन सिलाउनु दिएँ, मेरो पनि चोलोहरू सिलाउनु दिएँ है। त्यस्तै छ, छोटो मिठो नै हुन्छ होला भिडियो। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।